नाम एनाउन्स गर्नको लागि म मदन कृष्ण दाईलाई अनुरोध गर्न चाहन्छु।
AP1 एचडीबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम नेपाल आइडलको ग्रान्ड फिनालेमा सेकेन्ड रनर अप हुन सफल भएको नाम हो
मेरो त मुटु नै ढुकढुक भयो भाइ। सेकेन्ड रनर अप हुनुहुन्छ। यो कन्टेस्टेन्ट तिनजना कन्टेस्टेन्ट जुन यहाँ पुग्यो, त्यही सबभन्दा ठुलो काम हो, धेरै ठुलो सफलता हो। फेरि आफ्नो ओरिजिनल गीत गाएर राम्रो हिट गीत गर्नु त उहाँहरूलाई च्यालेन्ज छँदैछ। कतिपय सिङ्गरहरूले ओरिजिनल गीतभन्दा पनि राम्रो गाउनुभएको छ। धेरै धेरै मन जितेको छ सबै दर्शकहरूको, सबैलाई बधाई छ।
सबै सकिसक्नु भयो नि त, विदेशको मात्रै गर्नु होला।
सेकेन्ड रनर अप हुनुहुन्छ। सेकेन्ड रनर अप हुनुहुन्छ प्रताप दास।
निशान भयो है।
स्योर बुद्ध हो के?
हेर्नुहोस् त, प्रताप दास सेकेन्ड भइसक्नुभयो।
नेपाल आइडल सिजन 1 मा सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ,
अब निशान र बुद्धमा धेरै धेरै तनाव।
जसको मुस्कान छ केही खास, नेपाल आइडलका विश्वास Pratap Das. Many many congratulations for being the second runner up Nepal Idol Season 1.
Sure.
Sure बुद्धै भयो।
Pratap Das, congratulations. You have become the second runner-up of Nepal Idol.
Season 1 यहाँले प्राप्त गर्नुभएको छ नगद रु 10 लाख रुपैयाँ
तर एउटा कुरा आएको थियो कि निशानको
एन्ड डेफिनेटली अनगिन्ती दर्शकको माया। अब बाँकी दुईटा अनाउन्समेन्ट छ। नेपाल आइडल फर्स्ट रनर अप र यहाँहरूले नै चुन्नु भएको पहिलो नेपाल आइडल।
Result announce गर्नुभन्दा अगाडि हामी यहाँ उपस्थित सम्पूर्ण दर्शकलाई रिक्वेस्ट गर्न चाहन्छौँ, कृपया आफ्नो यथास्थानमा बसिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। सेक्युरिटी रिजनको कारणले गर्दा हामीले यो बारम्बार घोषणा गरिरहेका छौँ। It's time to announce the winner. अब दुईजना मात्र बाँकी हुनुहुन्छ, निशान भट्टराई र यसै गरी बुद्ध लामा। उहाँहरूमध्ये एकजना बन्दै हुनुहुन्छ नेपालको पहिलो नेपाल आइडल भने एकजना बन्दै हुनुहुन्छ फर्स्ट रनर अप।
Well,
अब हामी विनरको नाम एनाउन्स गर्न गइरहेका छौँ, तर नाम एनाउन्स गर्नुभन्दा अगाडि हामी अन्नपूर्ण मिडिया नेटवर्क प्राइभेट लिमिटेडका डाइरेक्टर मिस्टर राजेन्द्र शाक्यज्यूलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी ओप्पो क्यामेरा फोनको कन्ट्री म्यानेजर मिस्टर माइकललाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
यति बेला मेरा सम्पूर्ण फेसबुकमा जोइन हुनुभएका साथीहरूले थाहा पाइसक्नु भएको छ, सेकेन्ड रनर अप हाम्रो प्रताप दास भइसक्नु भएको छ।
र यसै गरी मिस्टर जीबी राईज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र सँगसँगै अन्नपूर्ण पोस्टका CEO mister Sanjay बस्नेतज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
अब निशान र बुद्ध एकदमै डरलाग्दो मोमेन्टमा हुनुहुन्छ। हाम्रो पनि मुटुको ढुकढुक भइरहेछ, यहाँहरूले पनि हेर्दै जानुहोस्।
भन्न सकिन्न।
कहिलेकाहीँ रिजल्ट उल्टिन सक्छ।
वेल, ग्रान्ड मलको एम्फी थिएटरमा पाल्नुभएका लाइभ अडियन्सको उत्साह देख्दा लाग्छ कि विनर एनाउन्समेन्ट पनि उहाँहरूले नै गर्नुहुन्छ जस्तो आभास मलाई भइरहेको छ, but that's not possible. That's not possible. It's the result time. र अब नेपाल आइडल सिजन 1 मा पालो भएको छ विनर एनाउन्समेन्ट गर्ने। एकजना विनर भएपछि अभियसली स्वत जो बाँकी हुनुहुन्छ उहाँ फर्स्ट रनर अप घोषित नै भइहाल्नुहुन्छ। महिन्द्रा केयुभीको 100 गाडी र नगद रु 20 लाख रुपैयाँ जसले प्राप्त गर्दै हुनुहुन्छ, साथसाथै यहाँहरूको माया र साथ जसले प्राप्त गर्दै हुनुहुन्छ, त्यो नाम अनाउन्स गरिदिनु हुनका लागि म पुनः एकपटक अनुरोध गर्न चाहन्छु मदन कृष्ण श्रेष्ठज्यूलाई।
र मदन दाई र हरिदाईलाई सँगै बसेर यो नाम एनाउन्स गरिदिन म अनुरोध गर्न चाहन्छु।
साथीहरूको रिक्वेस्ट अनुसार क्या।
र कतारका लागि हाम्रा नेपालका सेकेन्ड एम्बेसडर मणि सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ, मणिरत्न पौडेल सरलाई।
शर्मा हो हजुर।
अहिले संसारभरिका नेपालीहरू नसुतेर मुटु ढुकढुक गरेर यसको रिजल्ट हेर्न बसिरहनु भएको छ।
एकचोटि हाम्रो दर्शकहरूले हेरिदिनुहोस् न है, एकदमै धैर्यताका साथ बसिरहनु भएको छ।
मलाई लागिरहेको छ कि अहिले यहाँ यो स्टेडियममा म स्वर्गमा बसिरहेको छु जस्तो लागिरहेछ।
हजारौँ हजार दर्शक खचाखच हुनुहुन्छ।
यहाँ मोबाइलका बत्तीहरू बलिरहेका छन्, सबै स्वर्गका ताराहरू जस्तो देखिरहेको छु।
तपाईँहरू अन्दाज लगाउँदै गर्नुहोला है त, को हुनुहुन्छ बुद्ध अरू निशान।
र साँच्चीकै श्रम गर्ने नेपालीहरू नेपालको लागि भगवान नै हुनुहुन्छ। तपाईँहरू भगवानहरूको अगाडि हामीले आजको रिजल्ट यहाँहरू समक्ष चढाउँदैछौँ र यो असाध्यै गाह्रो काम हो।
र हरिदाईले भर्खरै मोबाइलको कुरा गर्नुभयो, ओप्पो क्यामेरा फोन कतिजनाले बोकिराख्नु भएको छ? र सबैजनाले मोबाइल झिकेर यसरी एकचोटि लाइट बालिदिनु न प्लिज। कतिजनाले लाइट बाल्न सक्नुहुन्छ? सबैजनाले आफ्नो पकेटमा भएको मोबाइल निकालेर लाइट बालिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।